स्तरका सम्पूर्ण पत्रकारिता क्षेत्रका अथवा फरक फरक सञ्चारका माध्यमबाट पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई म नेपाल नागरिक समाजको केन्द्रीय अध्यक्ष भएको हैसियतले र नेपाल नागरिक समाजको अबका दिनमा काठमाडौँबाट देशव्यापी रूपमा नेपाल नागरिक समाजको भूमिका के रहन्छ भन्ने विषयवस्तुलाई प्रश्न पार्न र नागरिक समाजसँगै नागरिक समाजले ल्याइरहेको मूल एजेन्डा अथवा नागरिक समाजले पूर्व घोषित गरेको भ्रष्टाचार विरोधी आन्दोलनको आज पत्रकार सम्मेलन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकारलाई हार्दिक स्वागत अनि धन्यवाद दिँदै म यहाँहरूबाट अनुमति माग्न चाहन्छु कि नेपाल नागरिक समाजले गर्न खोजेका भोलिका दिनका कार्ययोजना र योभन्दा अगाडि नेपाल नागरिक समाजले के गरेर आइरहेको थियो, कहिले स्थापना भएको थियो र आज आएर राष्ट्रिय स्तरमै नेपाल नागरिक समाजले अब देशव्यापी रूपमा के कार्यक्रम गर्न खोजिरहेको छ भन्ने विषयवस्तुमै केन्द्रित रहेर म नितान्त नेपाल नागरिक समाजकै विषयवस्तुमा केन्द्रित रहेर नेपाल नागरिक समाजले नै घोषणा गरेको भ्रष्टाचार विरोधी आन्दोलनमै केन्द्रित रहेर यहाँहरूप्रति म धारणा राख्न चाहन्छु।
त्यो मोबाइल के तिमीहरू राख्नु न यार, कसको हो?
यहाँहरू सबैबाट अनुमति रहोस् र मैले यो नागरिक समाजको सामान्यतया जानकारी गराउनुभन्दा मैले आजको यो कार्यक्रमलाई चारवटा चरणमा बाँडेको छु। पहिलो चरणको कार्यक्रम रहेको छ परिचय, म आफ्नै व्यक्तिगत ढङ्गले परिचय दिनेछु। दोस्रो कार्यक्रम रहेको छ नागरिक समाजको अवधारणा। तेस्रो चरणमा रहेको छ यस सँगसँगै यो भ्रष्टाचार विरोधी आन्दोलन के हो भन्ने विषयमा। चौथो सेसनमा छ यहाँहरू सबैजना पत्रकार मित्रहरूले राख्ने जिज्ञासाको पालो हुनेछ। यहाँहरूले यो तीनटा चरण पार गरिसकेपछि यसप्रति लागेका जिज्ञासा प्रष्ट रूपमा राख्नुहुनेछ भन्ने आशा गर्दै यो तीन चरणसम्म यहाँहरूले छोटो समयमा धैर्यतापूर्वक सुनिदिन आग्रह गर्दछु। नेपाल नागरिक समाज विगत 2073 साल भदौ 5 गते बाँके जिल्लाको कोहलपुर स्थित मुख्य कार्यालय राखेर स्थापना गरिएको साँच्चीकै स्वतन्त्र नागरिक समाजको हैसियतले र तटस्थ नागरिक समाजको हैसियतले, निष्पक्ष र न्यायिक नागरिक समाजको हैसियतले दीर्घकालीन समयसम्म काम गर्ने एउटा दीर्घकालीन लक्ष्य राखेर स्थापना गरिएको नितान्तै लुच सङ्गठन, जसको विधिविधान पनि हामी आफैले सम्पूर्ण नागरिक समाजका अगुवाहरूले निर्णय गरेर विधिविधान तयार गरेका छौँ। त्यसैले यो राजनीतिक दलभन्दा माथि उठेर नागरिकहरूको हितमा नागरिकका आवाजका समस्याहरूलाई सम्बोधन गर्ने गरी काम गर्ने ध्येयका साथ स्थापना गरिएको स्वतन्त्र सङ्गठन हो। नागरिक समाजका मुख्य उद्देश्यभित्रमा हामीले स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म रहेका सम्पूर्ण नागरिकहरूका दैनिक समस्याहरूको विषयमा हामीले चाहिँ आवाज उठाउने, पैरवी गर्ने, नागरिकहरूका बुलन्द हक अधिकारको विषयमा बोल्ने, अधिकारहरूको सुनिश्चित गर्ने, अन्याय भएको ठाउँमा विरोध गर्ने, सही भएको ठाउँमा समर्थन गर्ने उद्देश्यले हामीले चाहिँ विगत 3 वर्षदेखि सञ्चालन गर्दै आइरहेका थियौँ। यसै गरी नागरिक समाजले काम गर्दै आउँदा 2073 साल पुस 13 गते सीके राउतका हामीले अखण्डनकारी जुन किसिमका गतिविधिका फोटाहरू हामीले देख्यौँ, त्यति बेला हामीले पुस 13 गते सीके राउतका विरुद्धमा अखण्ड नेपाल जुन नारा लिएर स्वतन्त्र मधेसको नारा लिएर आइरहेका सीके राउतको विरुद्धमा नेपाल नागरिक समाजले आवाज उठायो, र्याली गर्यो र विज्ञप्ति जारी गरेर हामीले इलाका प्रशासन कार्यालय कोहलपुरमा बुझायौँ। त्यसको 3 दिनपछि नेपाल सरकारमा त्यसको विषयवस्तु उठान भयो पुस 16 गतेको दिनमा र अन्ततः त्यो विषयवस्तुको समस्या समाधानमा आयो। यसै गरी नेपाल नागरिक समाजले अन्य चुनावी सभाका कार्यक्रमहरूमा हाम्रो उम्मेदवार होइन, राम्रो उम्मेदवार चयन गर्नुपर्छ भनेर चाहिँ तपाईँको नागरिक खबरदारीका कार्यक्रम र नागरिक सचेतनाका कार्यक्रम गर्यो र स्थानीय तहका दुईटै चुनावहरूमा चाहिँ अनुगमन पनि गर्यो। यस्तै धेरै कामहरू नेपाल नागरिक समाजले आफ्नो आर्थिक क्षमताले भ्याएअनुसार काम गरेको यहाँहरूलाई मैले पृष्ठभूमि जानकारी गराएँ। यसै क्रममा नेपाल नागरिक समाजले पछिल्लो चरणमा हामीले अध्ययन गर्दै जाँदा देशभरि व्याप्त रूपमा प्राचीन कालदेखि अहिलेसम्म जुन जरो गाडेको भ्रष्टाचारको विरुद्धमा गम्भीर भएर हामीले झन्डै 2 महिना छलफल गरिसकेपछि 2075 साल फागुन 29 गते कोहलपुरमा कोहलपुरका पत्रकारहरूलाई आयोजना गरेर फागुन 29 गतेको दिनमा भ्रष्टाचार विरोधी आन्दोलनको घोषणा गर्यौँ। त्यो गरिरहँदा भ्रष्टाचार विरोधी आन्दोलनको पहिलो कार्यक्रम हामीले राख्यौँ कि अब देशभरि हामीले भ्रष्टाचार विरोधी आन्दोलनको जुन खाका बनाएका छौँ त्यो खाकाको विषयमा प्रचार प्रसार गर्नका लागि कोहलपुर चौराहा चारैतिर दिशाको सूचना गर्ने एउटा केन्द्रबिन्दु भएको हुनाले वैशाख 1 गते 2076 सालमा हामीले 105 जनाको मान पनि आफ्नै विशेषता छ, जो भ्रष्टाचारको लिस्टमा परेका र भ्रष्टाचारले उजुरी परेका, भ्रष्टाचारको सूचीमा परेका साथीभाइहरूलाई पूर्व सूचित गरेर उहाँहरूको नैतिकतालाई पनि हामीले महसुस गरेर उहाँहरूलाई चेतना दिने, सचेत गराउने, उहाँहरूलाई चाहिँ यस्तो हुँदैछ भनेर उहाँहरूलाई हुन सक्ने सम्भावना योग्य खतराको बारेमा महसुस गराउने गरी खबरदारीका आन्दोलन हामीले तय गऱ्यौँ। त्यसै गरी तेस्रो चरणको आन्दोलनमा हामीले कारवाही आन्दोलन चाहिँ तय गरेका छौँ। त्यो कारवाही आन्दोलन भनेको के हो? खबरदारी आन्दोलनको चरणभरि नसुध्रिन सकेका, आफूलाई सच्याउन नसकेका, भ्रष्टाचारको विरोधमा अथवा भ्रष्टाचारको चाहिँ आवाज सधैँभरि आफू उठाउने र गरिरहने अनि त्यसपछि भ्रष्टाचारमा लुप्त भएका मान्छेहरूले नटेरेपछि, अटेर गरेपछि सरकारवाला निकायमा मुद्दा जाहेर गर्ने, सरकारवाला निकायमा हामीले त्यसलाई चाहिँ सूचना पठाउने र उहाँहरूलाई कारवाहीका लागि दबाब दिने, यस्तो खालको 3 चरणका आन्दोलन घोषणा गरेका थियौँ। र त्यही क्रममै हामीले 2076 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको रूपमा घोषणा गरेका छौँ। र 2076 साललाई हामीले वर्षभरि भ्रष्टाचार विरोधी आन्दोलन किन गऱ्यौँ भन्दा यो पहिलो चरणको आन्दोलन हामीले सेसन बनाएका छौँ। हाम्रो यो 3 चरणको आन्दोलनको आधारशिलाहरू छ सत्य, अहिंसा, त्यसपछि ल्याएर हामीले जुन शान्ति, सहभागिता र पारदर्शिता, यी 5वटा आधारशिलामा यो आन्दोलन अगाडि जान्छ। यसमा कुनै किसिमको विभेद हुँदैन, यसमा कुनै किसिमको चाहिँ वैमनस्यता हुँदैन र कसैसँग प्रतिशोधात्मक ढङ्गले यो आन्दोलन चल्दैन। यो आन्दोलन चाहिँ एउटा नितान्त विश्वसनीय आन्दोलनले चल्छ भनेर हामीले घोषणा गऱ्यौँ। त्यसै गरी अब यो आन्दोलन गरिरहँदा हामीले अब यो त्यो जिल्लामा मात्रै कालीकोटमा, जुम्लामा, सुर्खेतमा, सुदूरपश्चिमको डोटीमा हामीले पूर्व 74 सालभित्रमै यो विषयवस्तुमा छलफल गरेर साथीभाइहरूलाई परिचालन गरेर त्यहाँ गठन गरिसकेका थियौँ। र यही सिलसिलामै हामीले राष्ट्रिय स्तरमै नेपाल नागरिक समाजले पनि अब यो देशको राजनीतिक सङ्क्रमणकालीन अवस्थाको महसुस गरी र देशमा हुन थालेको जुन किसिमको बढ्दो भ्रष्टाचारलाई महसुस गरेर अब देशमा युवाहरूको आवाज पनि ज्वलन्त निस्किन्छ भन्ने महसुस गरेर अब राष्ट्रिय स्तरमै नेपाल नागरिक समाजले जति सक्छ यसले आफ्नो क्षमता मुताबिक कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसको पहिलो कार्यक्रम भ्रष्टाचार विरोधी आन्दोलन हामीले हाम्रो शैलीमा, हाम्रो जुन ढाँचा छ, कार्यशैली छ, हाम्रो गोपनीयता छ, हाम्रो साङ्गठनिक संरचना छ, त्यसैमा अगाडि बढाउने भनेर यहाँहरूको माझमा हिजो कारणवश हामीले गर्ने भनेको थियो। संयोग कस्तो पर्न गएछ भन्दा नेपालका लागि नेपालीको बिचमा जुन खालको खेलाबेला बाहिर आउने आधिकारिक सूचना र यसलाई चाहिँ हामीले पूर्व चाहिँ निर्णय गरे अनुसार नै घोषित गर्ने सूचनाको कार्यक्रम हुँदा त्यसले हामीलाई डिस्टर्ब गर्यो। हिजो त्यो विषयवस्तुमा धेरैजना साथीहरूले त्यो विषयवस्तु उठाउनु भयो, त्यस कारणले हिजो यो गर्न सकेन। यसका लागि म क्षमा माग्दै र आज पनि समयमा हुन सकेन। यो विषयवस्तुमा पूर्व चाहिँ हामीले इन्टरभ्यू दिइरहेका थियौँ, यसलाई पनि महसुस गरिदिन र मैले समग्र हुन गएको जुन गल्ती कमजोरी छ मान्छेबाट माफी माग्दै अब यो नेपालका लागि जुन हामीले अभियान छ, नेपालका लागि नेपाली अभियान, त्यो विषयवस्तुभन्दा हामी बाहिर रहेका छौँ भन्ने जानकारी गराउँदै विधिको शासन, सदाचार र राष्ट्रिय एकता, भ्रष्टाचार विरोधी आन्दोलन आजको आवश्यकता, यो मूल नारा हाम्रो राष्ट्रिय नारा हुने गरी हाम्रो शैलीमा सञ्चालन गर्नेछौँ र देशभरिका सम्पूर्ण भ्रष्टाचारका विरुद्धमा लाग्ने जोसुकै नागरिकहरू, सबै नागरिकहरूले हामीसँग आबद्ध हुनुपर्छ हामी भन्दैनौँ, हाम्रो समर्थनमा झन्डा उठाउनुपर्छ भन्दैनौँ, आफ्नो घरभित्र, आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा रहेर यसको आवाज तपाईँ हामी सबैले उठाउन जरुरी छ। र हाम्रो बोलबन्द गर्ने भन्दा पनि देशव्यापी रूपमा यसलाई सन्देशमूलक ढङ्गले र फरक एउटा फरक पहिचानका साथ यो नेपालमा चाहिँ यो आन्दोलनलाई हामीले मूर्त रूप दिएर नेपाललाई भ्रष्टाचार न्यूनीकरणको देश न्युजिल्यान्ड र स्विजरल्यान्डको सूचीमा राख्ने प्रयासका लागि गरिएको अन्तिम गन्तव्य भ्रष्टाचार विरोधी आन्दोलनको अन्तिम गन्तव्य हो भने हाम्रो क्षेत्रमा भएका भ्रष्टाचार न्यूनीकरण गर्नु अर्को दोस्रो चाहिँ उद्देश्य भएको जानकारी गराउँदै यहाँहरू माझमा यो विषयमा जानकारी गराएँ र अरू कुनै जिज्ञासा भए यहाँहरूले आफ्नो प्रश्न राख्ने समयमा राख्नुहोला भन्ने अनुरोध गर्दछु। यो सेसन मैले चाहिँ यहीँ समाप्त गरेँ र मैले आफ्नो व्यक्तिगत ढङ्गले यहाँहरू सबैजनालाई भन्नुपर्छ, तपाईँहरूलाई परिचय पनि दिनुपर्छ र मैले यो आज किन एक्लै ल्याएँ भन्ने कुरा पनि स्पष्टीकरण पार्नुपर्छ। म यसलाई यसै पारिहालेँ। यो नेपाल नागरिक समाजको कार्य समिति छ, सचिवालय छ। सचिवालयको 5 सदस्यीय सचिवालयले निर्णय गरेपछि हामीले आज मैले नै घोषित गरेर साथीहरूलाई जानकारी गराउनुपर्छ। हाम्रो कार्य समिति र सचिवालय बाहिर चाहिँ नामाकरण हुने र काम हुने हुन्छ। अन्य कुनै पनि हाम्रो भित्र सङ्गठनमा रहेका साथीहरूले अप्रत्यक्ष ढङ्गले काम गर्नुहुन्छ, उहाँहरूको नाम सूचीकरण हुँदैन, यो पनि जानकारी गराएँ। र अन्तमा यहाँहरूले आफ्ना जिज्ञासाहरू छोटकरीमा राख्नुभन्दा अगाडि मेरो वास्तविक परिचय, म भिम बहादुर शाही र जन्म मिति 2040 साल वैशाख 1 गते, पेसाको हिसाबले म प्रशिक्षक, म आबद्धताको हिसाबले सामाजिक रूपमा निरन्तर, राजनीतिक हिसाबले कुनै पनि अहिलेसम्म राजनीतिक दलको सदस्यता, सक्रिय सदस्यता नलिएको, कुनै पनि सदस्यता नलिएको र स्वतन्त्र अभियानमा सामाजिक कार्यमा लागेको यो मेरो आबद्धता झुकाव हो। र यस्तै स्वतन्त्र अभियानलाई नै हामीले सहयोग गर्दै आएर म नेपालका लागि नेपाली अभियानको एउटा जिम्मेवार मान्छे पनि, यो चाहिँ मेरो आबद्धता छ भने अब योभन्दा पछाडिका दिनमा मेरो आफ्नो व्यक्तिगत परिचयसँगै यो आन्दोलनका कार्यक्रमहरू हामी अगाडि बढाउँदै जानेछौँ र यहाँहरूलाई पनि हामीले यो कार्यक्रमको बारेमा जानकारी बेला बेलामा गरिरहनेछौँ भन्ने प्रतिबद्धता दिँदै अन्त्यमा सम्पूर्ण नेपाली नागरिकहरू हामी कुनै पनि विषयवस्तुलाई प्रत्यक्ष ढङ्गले चाहिँ लक्षित नगरिकन यो विषयमा चाहिँ आवाज मात्रै उठाइदिउँ, यहाँहरू घरभन्दा बाहिर निस्किनुपर्छ भन्ने छैन। भ्रष्टाचारका विरुद्धमा हामी घर परिवार सदस्य समुदाय बिचमै यसको आवाज उठाउने आग्रह गर्दै यो आन्दोलन यहाँहरू बिचमा सार्वजनिक गरेको जानकारी अनि घोषणा गराउँछु।
सर जस्तो यो मैले नागरिक समाज, नेपाल नागरिक समाज भ्रष्टाचार विरोधी यो संस्था भनेर मैले नाम पनि सुनेको थिइनँ होइन।
धन्यवाद।
यसले अहिलेसम्म 73 सालदेखि अहिलेसम्म गरेको तपाईँहरूको महत्त्वपूर्ण रिजल्टहरू भनौँ न होइन, तपाईँहरूले ग्रहण गर्नुभएको यो बुँदागत रूपमा र तपाईँहरूको अब नेपालको लागि नेपाली अभियान यो चाहिँ नि विज्ञहरूले पनि भनिरहेका थिए कि अब यसले चाहिँ सत्ता पनि पल्टाउन सक्थे भनेर भनिरहँदाखेरि त्यहीँभित्र किचलो भएर राजावादी भनेर आफैले स्वतः घोषणा गरिसकेपछि त्यो कोल्याप्स जस्तै हुँदैछ। त्यो नेपालका लागि नेपालीको त्यो एउटा स्ट्राटेजी जुन थियो त्यस्तै खालको अपनाउँदै हुनुहुन्छ अथवा भिन्न खालको के छ स्ट्राटेजी, तपाईँहरूको रणनीति एकचोटि बताइदिनुहोस्।
हजुर, प्रश्नका लागि धेरै धेरै धन्यवाद। नेपालका लागि नेपालीलाई सबभन्दा पहिला अहिले नजोडिदिनु होला। म अहिले नेपालका लागि नेपालीको आधिकारिक हैसियत लिएर पत्रकार सम्मेलन गरेको होइन। यही पर्न गएरै, यही बुझाइ भएरै हिजोको कार्यक्रम आज स्थगित भएर आज सरेको हो। त्यसकारण त्यो फरक बाटो त्यति बेला मभन्दा अग्रज नेतृत्वले गरेपछि र मेरो भूमिका जहाँनिर छ म त्यहीँनिर जवाब दिन्छु।
मैले संयोग मात्र जोडेको।
फरक एकदमै 4 दिन अगाडि नेपाल नागरिक समाजले केन्द्रीय कार्यालय गराएर कार्यक्रम गर्ने भन्ने मितिका अनुसार हामीले चाहिँ तोकेको यो सूचना मैले चाहिँ पूर्व अभियन्ता चाहिँ तपाईँको हाम्रो ज्ञानेन्द्र बहादुर शाही, अर्का चाहिँ तपाईँको अभियन्ता डाक्टर सुरेश, कोही कसैलाई नेपालका लागि नेपाली अभियानका साथीहरू कसैलाई मैले सूचना नगरिकन, किन भन्दा त्यसले सूचना गर्न जरुरी पनि होइन। यो फरक म नागरिक समाजको हैसियतले बोलेको छु भने अहिले नेपालका लागि नेपाली अभियानले नबोलेको हुनाले जानकारी गराएको थिएन, त्यसैले प्रश्न हुनु होला। अब रह्यो यसको रणनीतिका कुरा। यसको रणनीति भनेको कार्य समिति रहनेछ, केन्द्रीय कार्य समिति। हामीले 5 जनादेखि 25 जना सदस्य रहनेछन् यसको न्यूनतम। अहिले हामीसँग 11 जना कार्य समितिमा हुनुहुन्छ। दोस्रो 5 जनाको सचिवालय रहन्छ, त्यो सचिवालयले चाहिँ आकस्मिक निर्णयहरू गर्नेछ। तेस्रो हामीसँग एउटा चाहिँ सदाचार आयोग छ भन्ने छ। सदाचार आयोगको हामी नामाकरण दिँदैनौँ, त्यसमा 5 देखि 7 जना सदस्य रहनेछन् जसले सम्पत्ति छानबिन मेरोबाट सुरु गर्नुहुन्छ र अभियान जुन हाम्रो नागरिक समाजमा लागेका साथीहरूकोबाट सुरु गर्नुहुन्छ र त्यो हामीले पत्रकार सम्मेलनमा यतिजनाको गऱ्यौँ भनेर काउन्टडाउन गर्ने हामी केही समयपछि हजुरहरूलाई बोलाउँला। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यो भ्रष्टाचार विरोधी आन्दोलन नितान्त ढङ्गले देशैभरि रहेका साथीभाइ, इष्टमित्र, नागरिकहरूलाई सूचित गर्नका लागि चरणबद्ध गरेको छ। हामी हतारमा गरेका छैनौँ। कम्तीमा हामीले 15 वर्षको खाका कोरेर यो आन्दोलन तयार गरेका हौँ। किनभने मान्छेलाई चाहिँ पहिलो चरणकै आन्दोलन क्लियर हुँदैन, दोस्रो चरणको आन्दोलन क्लियर हुँदैन, मान्छेलाई बुझ्नै समय लाग्छ, त्यसको भूमिका लाग्छ भनेर हामीले चाहिँ लामो समयको 5-5 वर्षको 3टा चरणको आन्दोलन चाहिँ बनाएका छौँ। यसको अन्तिम खाका भनेको 15 वर्षको लक्ष्य हो। हामीले 15 वर्षमा के गर्न सक्यौँ भनेर हामीले चाहिँ त्यतिन्जेलसम्म दूरगामी लक्ष्य राखेर बनाइएको खाका हो। त्यही अनुसार हामीले गोप्य ढङ्गमा सूचना लिने र प्रमाणित नभएसम्म अरूलाई चाहिँ हामीले व्यक्तिगत ढङ्गले आक्षेप लगाएर काम नगर्ने भनेको हुनाले हामीले ती काम गर्ने साथी कसैलाई सूचना गर्दैनौँ, तर एउटा सहकार्य गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयसँग सहकार्य गरेका छौँ, त्यसै जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गर्छौँ, त्यसै गरी तपाईँको सुरक्षा निकायका र अनुसन्धानका साथीहरूसँग हाम्रो सहकार्य हुन्छ। उहाँहरू मार्फत नै हामीले यो काम गर्ने गरेका छौँ।
विशेष गरेर तपाईँले उठाउनुभएका अहिलेका एजेन्डा ज्ञानेन्द्र शाहीले जे उठाउनु भएको छ त्यो एजेन्डासँग हुबहु मिल्न जान्छ र तपाईँलाई व्यक्तिगत रूपमा पनि ज्ञानेन्द्र शाहीको दाजु भनेर चिनिन्छ।
फरक छ।
ज्ञानेन्द्र शाहीलाई उतापट्टिबाट कारबाही गरिसके पछाडि अब अर्को अल्टरनेटिभ प्लेटफर्म चाहिँ यो हो भनेर उनीहरूलाई च्यालेन्ज गर्नलाई यो प्लेटफर्मको सार्वजनिक गर्नुभयो भन्ने आरोप छ तपाईँमाथि।
धन्यवाद। त्यो आरोपका लागि म आरोपित अथवा म आफै र नेपाल नागरिक समाज रहन्छ। आरोप लगाउने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो नबुझेरै उहाँहरूले गरेको विश्लेषण हुनसक्छ, विश्लेषणले त्यो गर्न पाउँछ, त्यो अधिकार छ। अब हो कि होइन काउन्टर भन्ने कुराको यसको थोरै पृष्ठभूमि मैले हजुरलाई अघि नै बताइसकेँ कि यो आन्दोलन पूर्व घोषित नै थियो, यो प्रश्न छ। स्वतन्त्र थियो, प्रश्न छ, र स्वतन्त्र टिमले गरिरहेछ, प्रश्न छ। मात्रै फरक पर्न गएको कुरा के हो भने अब हामीले जिल्ला मात्रै गऱ्यौँ 5-7 वटा जिल्लामा, अब राष्ट्रव्यापी रूपमा चाहिँ हामीले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि प्रचार आन्दोलनको त सुरुवाती भएरै 2076 सालभरि प्रचार आन्दोलन होस् भन्ने हाम्रो इन्टेन्सन छ। भित्री रूपमा बाहिरी रूपमा तपाईँहरूसँग भेटघाट गरेर राजनीतिक दलसँग छलफल गरेर त्यो हामी अन्तर्क्रिया र बहसमा चाहिँ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ। त्यसैले यो फरक पाटो हो। यसो अर्थमा चाहिँ यहाँहरू सबैजनाले र देशभरि रहेका नेपालका लागि नेपालीका समर्थकका साथीहरूले नबुझ्दिन र त्यसलाई काउन्टर गर्न पनि होइन, घटाउन पनि होइन, समर्थन गर्न पनि होइन, विरोध गर्न पनि होइन, त्यो फरक पाटो हो भनेर बुझ्दिन आग्रह गर्छु।
तपाईँलाई किन विश्वास गर्ने? हिजो तपाईँ नेपालका लागि नेपाली अभियानमा हुनुहुन्थ्यो, सुदूरपश्चिम संयोजक, केन्द्रीय कार्य समितिको सदस्य। त्यहाँ विवाद भयो, विवाद भइसकेपछि फेरि अर्को सङ्गठन खोल्नुभयो तपाईँले। तपाईँलाई विश्वास किन गर्ने नेपाली जनताले?
यसरी विश्वास गर्नुहोस् या नगर्नुहोस् तपाईँको अधिकारको कुरा हो। गर्नुहुन्छ भने एकचोटि अध्ययन गर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, काम हेर्नुहोस्, काम हेर्नुहोस्।
नगर्दै राम्रो होला होइन, पहिलोपटक त नगर्दै राम्रो होला।
र अर्को रहेको कुरा एकदमै राम्रो प्रश्न हो यो, यहाँहरू चाहिँ विश्वास कसरी गर्ने? म कुनै पार्टीको मान्छे होइन, मैले अघि भनिसकेँ, म पार्टीको मान्छे होइन। हाम्रो टिममा काम गर्ने कार्य समिति र सचिवालयका साथीहरू साधारण सदस्य लिएको देखियो भने उहाँहरूलाई चाहिँ हामीले त्यो कार्य अधिकार दिँदैनौँ। त्यसकारण प्रश्न छ, त्यो कुनै बुझ्नमा अस्पष्ट छैन।
नेपालका लागि नेपाली अभियान छोड्नु भएको हो तपाईँले?
म त्यसको जिम्मेवार छु, छोडेको होइन। किन जिम्मेवार छु भन्नुहुन्छ भने अहिले जुन निर्णय भयो यो निर्णयलाई हामीले वेट एन्ड सी गरेका छौँ। तत्कालै लिनु राम्रो कुरा हुँदैन, धैर्यता गर्नुपर्छ। हामीले नेतृत्व र समर्थन गरिसकेका साथीहरूले उहाँहरू दुईजनाको अझै चाहिँ तपाईँको सामूहिक पत्रकार सम्मेलन भएकै छैन, आधिकारिक कुराहरू तपाईँ हामी बिचमा बाहिर आएकै छैन, उहाँहरू ज्ञानेन्द्रले लगाएको आरोपका कुराहरू र सुरेन्द्रजीले गरेको निर्णयको बिचको चिरफार भएकै छैन। त्यसकारण हामी नेतृत्वले जब आधिकारिक पुष्टि गर्छ त्यसपछि हाम्रो बोल्ने अधिकार छ, त्योभन्दा अगाडि हामीले बोल्न मिल्दैन।
जस्तो तपाईँले त्यो नेपालका लागि नेपाली अभियानमा कुनै पदमा रहेर एउटा भूमिका निर्वाह गर्दा गर्दै त्यहाँ केही किचलोपन आएपछि किन अत्तालिएर यस्तो यो अर्को नेपाल नागरिक समाज खोल्नुको रहस्य चाहिँ के हो?
एकदम जिज्ञासाका लागि धन्यवाद। म अत्तालिएको होइन, मैले धैर्यता, दूरदर्शिता, लक्ष्य, उद्देश्य, सहनशीलता, पारदर्शिता यी सबैलाई अङ्गीकार गर्छु, गरेको छु, हिजो पनि गरेको, भोलि पनि गर्छु। मैले यही पत्रकार सम्मेलन मार्फत भने म स्वतन्त्र सामाजिक मान्छे हुँ, त्यसकारण म अत्तालिएको होइन। यसलाई अझै व्यवस्थित ढङ्गले म यो चाहन्छु, अझै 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 राजनीतिक दलभित्रका भ्रष्टाचारका विरुद्ध लड्ने सबै नेता नेतृत्व, युवा नेतृत्वहरूले देशभरि यसका विरुद्धमा सदाचार टिम एकातिर खडा गरोस् भन्ने चाहन्छौँ। हाम्रो प्रचार आन्दोलन यहाँहरूलाई भनिसके 5 वर्षका लागि छ, त्यसकारण म अत्तालिएको हुँ या धैर्यता गरेको हुँ या मैले प्रतीक्षा गरेको हुँ, यहाँहरूलाई प्रश्न थाहा छ। प्रचार आन्दोलन हाम्रो 5 वर्षको छ।
अहिले जे कुरा बोल्दै हुनुहुन्छ यो कुरा नेपालका लागि नेपाली अभियानमा रहिरहँदै अथवा तपाईँ छु भनिरहनु भएको छ, त्यो ब्यानरबाट बोल्न तपाईँले केले रोक्यो?
नेपालका लागि नेपालीबाट आधिकारिक सूचना नै आएको छैन उहाँहरू बिचको।
होइन, जे कुरा तपाईँले बोल्दै हुनुहुन्छ त्यो कुरा त्यसको ब्यानरबाट बोल्न चाहिँ तपाईँले के समस्या भयो?
हजुर हजुर, म अहिले उहाँहरूले धारणा दिइसकेपछि मलाई चाहिँ तपाईँको जुन जिम्मे दिएको छ नेतृत्वको त्यो ठाउँमा त्यो विषयवस्तुमा सोध्ने भने मैले जवाब दिने हो। अहिले उहाँहरूभन्दा माथि भएर मैले जवाब दिँदा अलि सान्दर्भिक हुँदैन। त्यो टाउको हुँदा हुँदै तपाईँको चाहिँ चिउराले यो जुन हाम्रो तल्लो भाग छ त्यसले चाहिँ नेतृत्व गर्न खोजे जस्तो हुन्छ, त्यसैले मैले दिन मिल्दैन। यो
त्यो अभियानलाई काउन्टर होइन भन्ने भनिरहँदा यदि यो अभियानमा भोलि ज्ञानेन्द्र शाही जोडिन आए भने त्यो अर्थ लाग्दैन?
ज्ञानेन्द्र शाहीलाई जोडिन दिने या नदिने भन्ने कुरा त पहिला सचिवालयले निर्णय गर्छ नि त।
सम्भावना छैन त्यो?
अहिलेसम्म किनभने हाम्रो धेरै गोपनीयता छ, यहाँहरू सबैलाई मैले अघि जानकारी गराउँदैन। म 5जना सचिवालयका साथीहरूको मात्रै नाम भन्छु, अरू साथीहरूलाई मैले जानकारी गराउँदिनँ।
को को हुनुहुन्छ उहाँहरू?
हाम्रो ओम प्रकाश राणा, पुष्पादेवी काफ्ले, मधु खड्का, भिम बहादुर शाही र हाम्रो चाहिँ विशेष गरेर पछिल्लो चरणमा जोडिनुभएका कलम लामिछाने हुनुहुन्छ। हामी 5जना सचिवालयमा छौँ। त्यो 5जना सचिवालयमा भएको साथी बाहेक अरू साथीहरूलाई हामीले अघि भनिसकेँ मैले, हामी अख्तियारसँग समन्वय गरेर गएका छौँ। तपाईँको हामीले सुरक्षा निकायसँग अनुसन्धानसँग समन्वय गरेर गएका छौँ। आज मात्रै सुर्खेतमा भ्रष्टाचार विरोधी कार्यक्रम छ, अख्तियारमा चाहिँ हाम्रो साथीहरू सहभागी हुनुभएको छ। यस कारणले यो के हो भन्नुहुन्छ भने नि, हामी प्रमाण बिना र एउटा चाहिँ शङ्काको घेराले भ्रष्टाचारका विरोध र समर्थन गरिरहँदा त्यो दीर्घकालीन हुँदैन भन्ने चाहिँ हाम्रो ठम्मे पूर्व हो। यो कसैलाई चाहिँ प्रतिशोध गरेको होइन, फागुनको कुरा हो नि त। त्यसैले यो फरक छ।
ल एउटा अन्तिम मेरो प्रश्न, जस्तो विगतमा चाहिँ मान्छेहरू राजनीतिक दल नेता कार्यकर्ताहरूको वाक्क दिक्क फ्रस्ट्रेट डिप्रेस थियो, तर अहिले केही समय चाहिँ भएको छ अभियानहरू हुन्छ नि, यो भ्रष्टाचार विरोधी के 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 अभियानहरू भन्छ नि, स्वार्थको लागि गर्नेहरूबाट मान्छेहरू अलिकति नकार्न थालिसकेका छन्। के कारण तपाईँले एउटै मात्र बुँदा भन्नुहोस् जसले गर्दा रुझाउँछ मान्छेलाई?
नागरिकमा विश्वसनीयताको कमी र राजनैतिक निरक्षरता भएको छ।
यसैलाई स्थापित गर्न सके नागरिकले चाहिँ विश्वास गर्छन्, नत्र भने यो पनि कुनै केही न केही हो भनेर शङ्काले गरिराख्छन्, बुझिराख्छन्। यो चाहिँ नितान्त एन्सर यही हो। र बुझ्नका लागि म के आग्रह गर्छु भने आज भिम बहादुर शाहीलाई र नेपाल नागरिक समाजलाई यहाँहरूले आज नै तुरुन्तै नबुझिदिनुहोस्, मेरो बिन्ती छ। यहाँ 3 करोड नेपाली नागरिकलाई के भन्छु भने कुनै पनि व्यक्तिलाई वास्तविक बुझ्नका लागि 4-5 वर्षको अध्ययन चाहिन्छ, सम्बन्ध छैन भने। अब सम्बन्धबाट धेरै टाढा रहेको कुरा त कुरै गर्नुहोस्। त्यसकारण उसको ध्येय र उसको इन्टेन्सन र स्वार्थ बुझ्न उसका गतिविधिको एकदम नजिकबाट अध्ययन गर्नुपर्छ, अनि स्वार्थ थाहा हुन्छ। यही नबुझेरै हामीले निर्णय गर्दाखेरि विवाद, प्रतिवाद, झगडा, लफडा यो कुरा यस कारणले हुन्छ। बुझ्दा हामीले धैर्यता गरौँ। भीमलाई अहिले नै यहाँहरूले राइट नभन्नुहोस्, भ्रष्टाचार विरोधी आन्दोलनको यो नागरिक समाज अहिले नै राइट नभनिदिनुहोस्, बुझ्नुहोस्। अब जब हामी आज 13 गते सुरु गरेका छौँ, मङ्सिर 13 गते, कम्तीमा यहाँहरूले 2 वर्ष बुझ्नुहोस् यो आन्दोलन, अनि बल्ल बिचबिचमा उहाँहरूले स्पष्टै रूपमा थाहा पाउनुहुन्छ। त्यसकारण हामीले पहिलो प्रचार आन्दोलन 5 वर्ष राखेका छौँ। यो 76 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको वर्ष मनाउँछौँ र 17 साल वैशाख 1 गते हामीले फेरि कार्यक्रम गर्छौँ।
तपाईँ जस्तै विभिन्न अभियन्ताहरूले विभिन्न समयमा विभिन्न किसिमका यस्तै अभियानको घोषणा गर्दै जाने, नेपाली जनताले चाहिँ तपाईँहरूलाई हेर्दै जानुपर्ने, टेस्ट गरिरहनु पर्ने, लास्टमा चाहिँ रिजल्ट हात्ती आयो हात्ती आयो फुर्सा, हिजो नेपालका लागि नेपाली अभियानमा जे भयो त्यस्तै परिणाम चाहिँ भोग्नुपर्ने होइन। तपाईँले बताउन मिल्ने चाहिँ बताइदिनुहोस्। नेपालको लागि नेपाली अभियानको केन्द्रीय कार्य समिति बैठक 3 दिन बस्यो भनेर भनियो, 3 दिन बसेको हो कि होइन? र त्यो कार्य समिति बैठकभित्र नेतृत्वको विषय प्रमुख बन्यो अथवा विचारको विषय प्रमुख बन्यो?
यस्तो छ, विवाद आएको कुरा यहाँहरू सबैलाई पुष्टि छ, म यसको विषयमा भन्दिनँ। अब बैठकपछिको कुरा केन्द्रीय समितिको 3 दिन बस्यो भन्नुहुन्छ, या लुक्ने कुरा चाहिँ कहिले पनि लुक्दैन, सत्य एक दिन अवश्य देखिन्छ।
हो,
त्यो 3 दिन बैठक बस्नुभन्दा पनि छलफल चाहिँ भएकै हो, म पनि सहभागी छु, छलफल भएकै हो।
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा?
यो किताबमा चाहिँ हामीले मिलाउने र यसलाई चाहिँ न्यूनीकरण गर्ने, अझै एक्सक्युज गर्ने एक आपसमा है भन्ने विषयको पनि प्रयास भएको, त्यो नभएपछि बाहिर जुन किसिमको आधिकारिक सूचना आयो त्यो नभएपछि हो। र केन्द्रीय समिति, अझै म क्लियर पार्दैछु, केन्द्रीय समितिका सदस्यहरू गोदावरी घोषणापत्र अनुसार के छ भन्नुहुन्छ भने जतिवटा जिल्लामा नेपालका लागि नेपाली अभियानको साङ्गठनिक संरचना बन्यो, जिल्ला संयोजक रहे, ती सबै स्वतः सिद्ध चाहिँ केन्द्रीय समितिका सदस्य हुन्। ती केन्द्रीय समितिको सदस्यहरूको गणपूरक सङ्ख्या अहिले देखिएको छैन। हो, त्यो गणपूरक सङ्ख्या बस्छ, उहाँहरूले चाहिँ एउटा सल्लाहकार टिमले जुन निर्णय गर्यो यहाँहरूलाई जानकारी भइसकेको छ, त्यो सल्लाहकार टिमले गरेको निर्देशन अनुसारको एजेन्डा भयो र केन्द्रीय समितिको बैठकले भोलि बहुमतको निर्णय ज्ञानेन्द्रको पक्षमा पनि गर्न सक्छ, हो, सुरेन्द्र भण्डारीको संयोजकत्वको पक्षमा पनि गर्न सक्छ। हो, त्यसपछि मात्रै तल्लो लेभलका नेतृत्व साथीले र जिम्मेवार साथीले बोल्ने अवसर पाउँछ। त्यो भएको मेलमिलाप गर्ने प्रयास गरिएको साँचो कुरा हो, तर हुन सकेन र सूचना आयो। र संयोग कस्तो परिदियो भने त्यो सूचना आउने र हाम्रो यो चाहिँ जुन जोडिने हुनाले यो अलिकति ससाङ्कत भएको।
होइन, त्यो पनि राम्रै भएको छ, किनकि ज्ञानजी त्यताबाट निक्लिँदै गर्दा अब कहाँ त भनेर भन्दा यहाँ नेपाल नागरिक समाजमा जाने भन्न पनि मिल्यो होइन, अर्को सन्देश पनि दिन मिल्यो।
कस्तो राम्रो प्रश्न। अब अघि अघि भनिहालेँ, ज्ञानेन्द्र शाहीलाई अहिले नै हामीले प्लेटफर्म बनाइदिएका हौँ भने त हामीले हिजै फागुनमा बनाइदिएका थियौँ।
विशेष गरेर
यो विषयमा हामीले नै उहाँलाई बोल्न लगायौँ, झन्डै 15 देखि 25 मिनट उहाँले चाहिँ कोलपुरमा बोल्नुभयो भ्रष्टाचारका विषयमा। यो एजेन्डा उहाँलाई ठिक लाग्यो भने त त्यति बेला सहभागी हुनुहुन्थ्यो। हामीले के गर्यौँ भने तपाईँ राष्ट्रिय स्तरमा जल्दो बल्दो भएको हुनाले हाम्रो सहयोग समर्थन र सहकार्य रहन्छ है भनेरै साथ दियौँ, हो, जिम्मेवारी पनि त लग्यौँ नि। त्यसैले यसमा चाहिँ अहिले हामीले के भन्नु मिल्दैन, भोलि ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो व्यक्तिगत र साङ्गठनिक धारणा के राख्नुपर्छ त्यसपछि मात्रै हामीले सोच्ने विषय हो।
ज्ञानेन्द्र शाहीमाथिको जुन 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 कारवाही छ, हिजोको प्रेस वक्तव्य, त्यो व्यक्तिगत हो, नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्य समितिले गरेको निर्णय होइन, त्यही भन्नु खोज्नु भएको तपाईँले?
यो अहिले वैकल्पिक उपाय चाहिँ होइन यो। फेरि हजुर हजुर हजुर, म प्रश्नमा अलि अस्पष्ट भएँ कि?
नेपालका लागि नेपाली अभियानले गरेको जुन कारवाही छ ज्ञानेन्द्र शाहीमाथि, त्यो व्यक्तिगत रूपमा डाक्टर सुरेन्द्र भण्डारीले गर्नुभएको हो, अभियानको बहुमतले गरेको कारवाही होइन, यही भन्नुभएको हो?
हजुर हजुर, व्यक्तिगत ढङ्गले सुरेन्द्र भण्डारीले गरेको चाहिँ निर्णय होइन, यति मात्रै भने मैले, यहाँहरूलाई चाहिँ अन्यथा नलागोस्।
ओके,
अन्य केही प्रश्न या जिज्ञासा साथीभाइहरूलाई, र हामीले यसको गतिविधिका विषयमा यहाँहरूलाई बेला बेलामा हाम्रो चाहिँ अनुकूलतामा सूचना गर्ने प्रतिबद्धता दिँदै हामीबाट जे कमी कमजोरी भयो, मान्छे हो हामी पनि तपाईँहरू जस्तै मानव हौँ, गल्ती हुन्छ, गल्तीको चाहिँ क्षमा गरिदिनु होला। र नेपाल नागरिक समाजले आजकादेखि औपचारिक ढङ्गले अब राष्ट्रिय स्तरमै यस्ता गतिविधिहरू गरेर भ्रष्टाचार न्यूनीकरणमा काम गर्नेछ र यो आन्दोलन नितान्त रहनेछ।
अभियानहरू, विभिन्न अभियानहरू विभिन्न वाद या पाठ्यक्रमद्वारा ध्वस्त भइरहेका छन्।
एकदम
नेपाल नागरिक समाजले कुनै वाद बोक्छ या बोक्दैन भोलिका दिनमा?
अहिले त बोकेको छैन नि होइन?
यहाँहरूले यस्तो सान्दर्भिक, यही प्रतीक्षा थियो यहाँहरूको बिचमा प्रश्न आउँछ कि भनेर। नेपाल नागरिक समाज पार्टीमा कहिल्यै जाँदैन। यो किन स्थापना भयो म भन्न पर्ने भयो।
1980को दशकदेखि विश्वव्यापी रूपमै नागरिक समाज सशक्त रहे। नेपालको इतिहासमा पनि राजनीतिक परिवर्तनमा नागरिक समाजको सशक्त भूमिका रह्यो। अन्तमा गएर राजनीतिक पार्टीको भातृ सङ्गठन भए। यो इतिहास मैले अध्ययन गरिसकेपछि नेपालमा वास्तवमै नागरिक समाजको एउटा चाहिँ स्थायित्व बोकेको सङ्गठन खाँचो छ, जसले राजनीतिक उथलपुथल हुँदा र विवाद आउँदा एउटा भूमिका निर्वाह गर्न सकोस् भन्ने आशाका साथ यसलाई स्थापना गरिएको हुनाले म भोलि कुनै चाहिँ मेरो शेष पश्चात या म मरेपछि या म चाहिँ मेरो राजनीतिक हिसाबले विचलन भए पनि नेपाल नागरिक समाज यहाँहरूको बिचमा रहन्छ। अरू कोही साथीहरूले कार्य समिति र सचिवालयको नेतृत्व गर्नुहुन्छ। त्यसकारण अब यसलाई नै स्थापित गर्नका लागि हामी यहाँ आइपुगेका हौँ। यही सार्वजनिक देशव्यापी रूपमा गरिदिन आग्रह गर्दछु।
हस्, धन्यवाद।
Thank you. यहाँहरू सबैजनाले सहभागी गरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। र नागरिक समाजले यसरी काम गरिरहनेछ, तटस्थ रहनेछ हाम्रो प्रतिबद्धता।
बस अलिकति बोल्ने सौभाग्य पनि मिल्यो, मौका पनि मिल्यो र प्रकाश सरले सोध्नुभयो कि के त यो भनेर। अब यो अहिले ज्ञानेन्द्र लिपुलेक गएको छ, लिपुलेकसम्मको यात्रामा है, र आधिकारिक धारणा म आएपछि मात्रै म एउटा मेरैबाट गर्छु है भनेर पनि हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ ज्ञानेन्द्रले भनिरहेको बेलामा यो बकवास गर्दै हिँडे क्या। जसले कारवाही गर्यो नि त्यो कारवाही गरेर हस्ताक्षर सहितको कारवाही गर्यो, त्यो कारवाही गर्ने व्यक्तिलाई कारवाही गर्ने अधिकारै छैन। र ऊ अझ पनि मिडियामा बकवास कुराहरू हामीले गऱ्यौँ, हाम्रो विचार फरक भयो, हाम्रो यो गऱ्यौँ, हामीले यसरी चाहिँ छुट्यौँ भनेर अझ पनि चाहिँ नि भनौँ न के अरे चाहिँ ढाका टोपी र कोट र दौरा सुरुवाल लगाएर अझ पनि बोल्दै हिँडेको छ भनेपछि अझसम्म चाहिँ नि ज्ञानेन्द्रलाई हेप्न छोडेका छैनन् यिनीहरूले, अझसम्म ज्ञानेन्द्रको नाम बेच्न यिनीहरूले छोडेकै छैनन् भनेपछि त्यो चाहिँ एकदम असह्य भयो। अब नबोले कहिले बोल्ने? ज्ञानेन्द्रलाई प्रयोग गर्ने उनीहरूले ज्ञानेन्द्रको काँधमा बन्दुक राखेर तारो हान्न खोजिरहेको थिए, त्यो तारो हान्ने असफल प्रयास अब विफल भइसकेको छ। तैपनि उनीहरू हामी ठिक थियौँ, हामी सही छौँ, ज्ञानेन्द्रै गलत थियो र हामीले ज्ञानेन्द्रलाई कारवाही गऱ्यौँ भन्ने मनसायका साथ उहाँहरूले चाहिँ बोलिरहेका, उहाँले दिइरहेका अभिव्यक्तिको साँच्चीकै एउटा चित्त दुखिया हो। र ज्ञानेन्द्र एउटा सच्चा देशभक्त हो, सच्चा देशभक्त थियो, ऊ देश र जनताको लागि मरिमेट्ने व्यक्ति हो। त्यो जगजाहेर कुरा मैले एउटा समर्थकको हिसाबले, एउटा पारिवारिक हिसाबले र एउटा नेपालको लागि नेपाली अभियानको म साधारण सदस्य नभए पनि डे वानदेखि मैले नजिकबाट निहालिरहेको त्यो अभियान र ज्ञानेन्द्र शाही भएको हिसाबले पनि भन्दै आएको थिएँ, Gyanendra Shahi they are not good, जो जहाँ छौ हेर, किनकि ज्ञानेन्द्र शाहीले गरेको आदर उनीहरूलाई आज उनीहरूले गुलामी भन्ठाने, ज्ञानेन्द्र शाहीले गरेको सम्मान उनीहरूलाई आज उनीहरूले चाकडी भन्ठानेर यो अवस्था सिर्जना भयो। र ज्ञानेन्द्र शाही यो बेलामा कस्तो सुनियोजित तरिकाले, कस्तो षड्यन्त्रपूर्वक उनीहरूले चाहिँ नि भनौँ न यो चाहिँ नि ज्ञानेन्द्र शाहीले हामीले कारवाही गऱ्यौँ अथवा हामीले चाहिँ उनीहरूलाई यो गऱ्यौँ अथवा चाहिँ एउटा के अरे चाहिँ यो गरौँ भनेर चाहिँ उनीहरूले त्यो भनिरहेछन्। कस्तो बेलामा भनेका छन्? ज्ञानेन्द्र जब लिपुलेकको यात्रामा पुगेको छ, आज त्यो ठाउँमा त देशका प्रधानमन्त्री परराष्ट्र मन्त्री पुग्नुपर्ने ठाउँमा ज्ञानेन्द्र त्यहाँसम्म आफै बिरामी छ, ऊ आफै अस्वस्थ छ, मुद्दा खेपिरहेको छ। त्यो बेलामा साथ दिनुपर्ने व्यक्ति उसले अभिभावक सोचेको थियो नि त, देउतै हुन् मेरा भनेर भन्ठानेको थियो नि त। र ती व्यक्तिहरूले आज उसलाई ऊ त्यहाँ भएको बेलामा चाहिँ नि यसरी कारवाही गरेर उनीहरूलाई चाहिँ एउटा पन्छाएर हामी बाटो अलग भयो, अब ज्ञानेन्द्रले जे बोल्छ जे गर्छ त्यो हाम्रो चाहिँ अब के अरे मूल्य र मान्यताको कुरा छैन भनेर भनिरहँदाखेरि त्यो जतिको कुकुरले गर्ने व्यवहार अरू कहाँ अरू कसले गर्ला? त्यो जतिको पढे लेखेका विद्वान भन्नुहुन्छ उहाँहरू, तर एउटा परको व्यक्ति कोही न कोही व्यक्ति घाइते भयो, बिरामी भयो र त्यसलाई अलिकति असहाय छ त्यो भनेदेखि हामी एउटा मानवताको नाताले त्यसलाई सम्मान र सहयोग गर्छौँ यार। आज अभियानलाई नेपालको लागि नेपाली अभियानलाई त्यो उहाँहरू बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीको नामलाई यो ठाउँसम्म पुर्याएको हो। उहाँलाई 150 जना मान्छेले चिन्थे होला, तर अभियानको मार्फत ज्ञानेन्द्रले पटक पटक पिटाइ खाएर सुर्खेतदेखि पुल्चोक हुँदै चितवनसम्म पिटाइ झन्डै झन्डै आफ्नो ज्यान जोखिममा राखेर पिटाइ खाँदै खाँदै मरिसक्यो, मऱ्यो भनेर छोडिदिएछ क्या हो। त्यही अभियन्ताका प्रमुख अभियन्ताहरूले नि मऱ्यो अब भनेर चाहिँ उनीहरू चाहिँ नि भनौँ न त्यो अवस्थासम्म चाहिँ नि गुजारेर आज ज्ञानेन्द्र चाहिँ नि देश र जनताको लागि लिपुलेकको यात्रामा गएर त्यहाँको चाहिँ सत्य तथ्य के हो म बुझेर आउँछु भनेर हिँड्दाखेरि त्यसको त्यही राति दिन षड्यन्त्रपूर्वक उसलाई कारवाही हुन्छ होइन। उसलाई कारवाही गर्नुको कारण के हो त्यो खुलाइँदैन। र ज्ञानेन्द्रले पटक पटक उठाउँदै आएको विषय चाहिँ नि हाम्रो अभियानभित्रकै अभियन्ताहरूको पनि सम्पत्ति छानबिन गरौँ न त, उसको पटक पटक आवाज त्यही हुन्थ्यो, पटक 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 आवाज त्यही हुन्थ्यो होइन। हामी अरूको चाहिँ नि के अरे सम्पत्ति छानबिन गरौँ भनेर भन्छौँ, हाम्रो भित्रका चाहिँ हाम्रा अभियन्ताहरू त्यहाँ पञ्चायतकालदेखि अहिलेसम्म भएका के अरे सरकारी कर्मचारी र मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ, उसको प्रत्येक पटक विमति नै त्यही हुन्थ्यो। र त्यहाँभित्र पनि छन् नि त पहिलाका पुराना सचिव छन्, आइजी छन्, डिआइजी छन्, मेजर छन्, जर्नेल छन्, कर्नेल छन् होइन, काला कोट लगाएका वरिष्ठ वकिलहरू हुनुहुन्छ, विद्वानहरू, उहाँहरूको पनि त सम्पत्ति छानबिन हुनु पर्ला नि त भनेपछि यो कुरामा उसले चाहिँ विमति गरिरहँदाखेरि आज उसलाई कारवाही भयो। र राजा हामी कुनै व्यक्तिवादी हिसाबले अगाडि बढ्दैनौँ है, हामी राजा ल्याउनको लागि अथवा यहाँ के अरे रेणु दाहाललाई ढाल्नको लागि र प्रचण्डलाई चाहिँ माथि पार्नको लागि अथवा कुनै मन्त्री प्रधानमन्त्रीलाई सिद्ध्याउनको लागि र माथि ल्याउनको लागि यो अभियान होइन। राजाको वादी कुनै चाहिँ केही पनि होइन, हामी नागरिक अभियान हो। भ्रष्टाचार, अन्याय, अत्याचार र विकृतिको लागि मात्रै हामी बोलौँ है भनेर भनिरहँदाखेरि उनीहरू राजासहित जाने भनेर प्रश्न भएका छन्। त्यही कुरा जगजाहेर कुरा थियो। ती जबसम्म सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने त्यहाँ थिए जनताले विश्वास गर्ने थिएनन्। अब मैले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको छु, ज्ञानेन्द्र अब तिमी स्वतन्त्र भयो, अब स्वतन्त्रपूर्वक जनताको सेवा गर।
दाइ अब सुन्नुहोस् न, ज्ञानेन्द्र शाहीलाई कारवाही गरेर नेपालका लागि नेपाली अभियानबाट बिदा गरिसके पछाडि अब के हुन्छ? What next?
What next त अब चाहिँ ज्ञानेन्द्र शाही आउनै बाँकी छ, लिपुलेखमा छ होइन, त्यहाँको चाहिँ कार्यक्रम सिद्धिएपछि आएर एउटा आधिकारिक मेरो प्रष्ट धारणा राख्छु भनेर भनेकै छन् उनले होइन, र उनी आउँछन्। र यो अहिले पनि मैले यसरी चाहिँ यहाँ आइरहँदाखेरि आज हाम्रो भनौँ न के अरे भीमदाईको चाहिँ एउटा बेग्लै कार्यक्रम, किनकि भीमदाई पनि नेपालको लागि नेपाली अभियानभित्रको एउटा भनौँ न विशेष पद लिएर चाहिँ नि बस्नु भएको व्यक्ति, फेरि चाहिँ यो ठ्याक्कै स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि पऱ्यो क्या। उनीहरूले कारवाही गर्नु, ज्ञानेन्द्र उता पुग्नु र भीमदाईले पनि आफ्नो एउटा भनौँ न भ्रष्टाचार विरोधी आन्दोलनको चाहिँ एउटा राष्ट्रिय सभाको चाहिँ घोषणा कार्यक्रम गर्नु एकैचोटि पर्याय भएर यो चिज यस्तो होइन है, अन्यथा नसोचिदिनु होला है भनेर चाहिँ त्यो पनि मैले भन्न पाएँ होइन। र ज्ञानेन्द्र उताबाट आइसकेपछि उसले आफ्नो आधिकारिक धारणा प्रष्ट पार्छ। र मैले चाहिँ नि यति मात्रै भन्न चाहन्छु कि ज्ञानेन्द्रलाई जसरी एउटा चाहिँ कारवाही गर्यो उनीहरूले होइन, उनीहरू आफै एउटा लज्जास्पद हिसाबले त्यो फेसबुकमा आएका कमेन्ट, बाहिर व्यक्तिहरूले भन्न थालेका चिया पसलतिर यो नेपालको लागि नेपाली अभियान भनेर चाहिँ नि भनौँ न एउटा चाहिँ हिजोसम्म समर्थन गर्ने व्यक्तिहरूले लेखिरहेको कमेन्ट, बोलिरहेको कुरा र हेरिरहेको विचारले त म जस्तो ठाउँ भएदेखि म न सुरेन्द्र भण्डारी, न बालकृष्ण न्यौपाने, न सर्वोच्च अदालत, म त झुन्डेर मर्थेँ, साँच्चीकै झुन्डेर मर्थेँ।
विनय सर, जस्तो तपाईँले चितवनको घटना पछाडि चाहिँ विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिँदाखेरि ज्ञानेन्द्र शाहीले यो अभियानलाई यहाँसम्म स्तरमा लिएको हुन्, ज्ञानेन्द्र शाहीले सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई निकाल्नुपर्छ भन्दाखेरि विडम्बना चाहिँ ज्ञानेन्द्र शाहीलाई निकालियो, यो भित्र केन्द्रीय समितिले यो निर्णय गरेको भनिएको छ।
हो हो
र तपाईँले जसरी ज्ञानेन्द्र शाहीको गल्ती नै छैन, ज्ञानेन्द्र शाहीले नेपालका लागि नेपाली अभियानको सदस्यहरूको सम्पूर्ण सदस्यहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र राज संस्थाको हामी वकालत गर्दैनौँ भनेर राजावादी होइनौँ, राजा ल्याउन चाहँदैनौँ भन्दाखेरि तपाईँले कहिले फ्ल्यासब्याक गर्नु भएको छैन कि ज्ञानेन्द्र शाहीले
हो छ तपाईँको प्रश्न बुझेँ मैले।
सुन्नु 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 एकछिन एकछिन एकछिन, ज्ञानेन्द्र शाहीले तपाईँहरूकै नेपालका लागि नेपाली अभियानको अफिसमा पुलचोकमा व्हाइट बोर्डमा ब्ल्याक उसले लेखेर पर्मानेन्ट इन्स्टिट्युसनको राजा ल्याउनु एकजना एकजना भए पनि राजा वंशको राष्ट्रिय अध्यक्ष हुनुपर्छ भनेको तपाईँले बिर्सिनु भएको छ?
हो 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 बिर्सिया छैन नि, यही कुराले त प्रश्न पार्न खोजिरहेछौँ हामी। ज्ञानेन्द्र पनि त्यो बेलामा उसलाई झुक्क्याइयो क्या, यो भने यो यतिसम्म मात्रै हुनसक्छ है, यसलाई पछि हामी यो विषयमा छलफल गरौँला, तर तपाईँले भने जस्तै हो ज्ञानेन्द्रजी, राजा होइन भनेर उसलाई ज्ञानेन्द्रलाई जहिले पनि सिरेकले छोपिरहे क्या, जहिले पनि पर्दा हालिरहे क्या उनीहरूले। र ज्ञानेन्द्रलाई तपाईँ यो बारेमा बोल्नुहोस्। अझ हिजो कुन चाहिँ नि के अरे मिडियामा गएर बाँच्दै थियो उनी, ज्ञानेन्द्र आफैले बोलेका हुन्, ज्ञानेन्द्रले बोल्दै हिँडेका छन् भनेर लाज लाग्दैन भने कति झुक्कियाको जनता यार। त्यो के पनि नभएर पूर्व 2 नम्बरतिरबाट भर्खर गाउँको खेत बेचेर चाहिँ मुद्दा लड्न आएको व्यक्तिले झुकाएको चाहिँ झुक्क्याउनु पाइन्छ भने जनता बुझ्ने भएको छैनन्, जनता सचेत भएको छैनन्, घुमाएको हो ज्ञानेन्द्रलाई। जहिले पनि सिरकले छोपेर राखेको राज संस्था उनीहरूले भित्र राखिरहेको त म्याउ त गऱ्यो नि भनेर हिजो एउटा पत्रकार सरले चाहिँ के अरे कहाँबाट भन्दै हुनुहुन्थ्यो, म्याउ त गऱ्यो, यो हामी राजै बोकेर हिँड्ने हौँ भनेर त उनीहरूले जात जनाए। यही कुरो प्रष्ट भएर सुरुका डे वानदेखि आइदिए भएदेखि आज यो अवस्था आउँथेन। त उनीहरूले ज्ञानेन्द्रलाई पटक पटक त्यो व्हाइट मार्करले के अरे ब्ल्याक मार्करले व्हाइट बोर्डमा लेख्न नपाएर के अरे लेख्न लगाएर यो हो है तपाईँ उसलाई चाहिँ प्रश्न पारिदिने, तर उनीहरूको भित्री गाउँ चाहिँ नि राजै हो, हामी राजाको लागि गइरह भने उनीहरू चाहिँ प्रश्न, तर ज्ञानेन्द्रलाई त्यहाँनिर ओझेलमा पारियो
जस्तो त्यो झुक्किने मान्छेले त्यही वादी त्यही एउटा धारणा बोकेर हिँड्दा पनि हुन्थ्यो, अहिले किन गणतन्त्रवादी भनेर दाबी गर्नु?
होइन। यसमा चाहिँ गणतन्त्रवादी भनेर ऊ पहिलादेखि नै म गणतन्त्रवादी हुँ, म राजा ल्याउने पक्षमा होइन भनेर उसले पटक पटक तपाईँहरूकै साथमा होइन हामीसँगै बस्दाखेरि बाहिर पनि उसले कहिले पनि मिडियाको अगाडि एउटा कुरा र बाहिर अर्को कुरा र सुरेन्द्र भण्डारीहरूसँग अर्को कुरा कहिले पनि गरेन। ज्ञानेन्द्र साई म जहिले पनि भन्छु, मैले 11 वर्ष हो चिनेको, निर्भीक, निडर र एउटा स्पष्ट व्यक्ति हो। ऊ दोहोरो कुरो कहीँ पनि गर्दैन, तर दोहोरो कुरो उसलाई दोहोरो कुरो गर्यो भनेर बनाइदिन्छन् क्या। उहाँले अहिले भन्दै हिँड्नु भएको छ नि, ज्ञानेन्द्र आफैले बोल्दै हिँडेको थियो, ज्ञानेन्द्र आफैले भनेको थियो, ज्ञानेन्द्रलाई यो हाइटसम्म हामीले पुर्याएको हो। ज्ञानेन्द्र चाहिँ पटक पटक चाहिँ नि भनौँ न के अरे चाहिँ त्यो सुर्खेतदेखि चितवनसम्म पिटाइ खाएर हाम्रो यो नेपालको लागि नेपाली अभियानलाई फाइदा भयो, यो के अरे राज्य सरकारलाई घाटा भयो भन्ने खालका पढे लेखेका चाहिँ मूर्खहरूले गर्ने खालका अभिव्यक्तिहरू दिँदै हिँडिरहँदाखेरि होइन। र ज्ञानेन्द्र जहिले पनि प्रश्न थियो, मैले तपाईँको चाहिँ नि के अरे यो उत्तर दिन चाहेँ, जहिले पनि प्रश्न थियो।
जस्तो अब अलिकति भावनात्मक कुरा गरौँ होइन, ज्ञानेन्द्रजीले नै वास्तवमा योभन्दा अगाडि नेपालका लागि नेपाली नामै सुनिएको थिएन होइन।
हो
जब ज्ञानेन्द्रजी यो अभियानमा लाग्नुभयो त्यस पछाडि नेपालका लागि नेपालीले देशव्यापी रूपमै एउटा चर्चा पायो कि भोलिको दिनमा केही गर्छ भन्ने एउटा आशा थियो, तर त्यो अहिले आशा एकदमै निराशा पनि भएको छ। र ज्ञानेन्द्रजी जसले चाहिँ यो नेपालका लागि नेपालीलाई यति योगदान आफ्नो ज्यानै दिएर यहाँसम्म ल्याउँदाखेरि स्वत उहाँलाई नै आफै उहाँलाई नै कारवाही हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो एउटा भावनात्मक प्रस्तुत गर्नुहुन्छ?
होइन, त्यो चाहिँ नि एउटा पराजित मानसिकताको पराकाष्ठा भनेर भन्यो भनेदेखि अत्युक्ति नहोला। डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने लगायतका अरू व्यक्तिहरूको पराजित मानसिकता क्या, एउटा पराजित मानसिकता। ज्ञानेन्द्रको एउटा वचन आजसम्म छ र भोलि पनि त्यही रहनेछ होइन। हामी भित्रै बस्नु भए हामी भित्रैका व्यक्तिहरूको पहिला सम्पत्ति छानबिन गरौँ, सार्वजनिक गरौँ र राजा कुनै व्यक्तिको नाउँमा हामी राजाको नाउँमा चाहिँ नि हामी कुनै पनि अभियान र बोल्दैनौँ। यो दुईवटा कुराबाट ऊ प्रश्न थियो र आज भोलि पनि जहिले पनि प्रश्न त्यही हो। अब ऊ उताबाट आएपछि पनि भन्ला, तर यो पराजित मानसिकता क्या, उनीहरू चाहिँ उनीहरूको त्यो भित्र भएको स्वार्थ पनि, किनकि हत्केलाले सूर्य चन्द्रमा छेक्न छोकेर कहाँ कहाँ छेकिन्छ बाबा होइन। उनीहरूले ल्याउनु खोजेको, गर्न खोजेको र भन्न खोजेको कुरो प्रश्न भनिसकेका छन्। हामी राजावादी हौँ, राजा बाहेक अब हामी अरू चाहिँ के अरे बोली बोलेर जान सक्दैनौँ, राजा आऊ देश बचाऊ भनेरै जाने हौँ भनेर उनीहरूले घुमाएर भनिसकेका छन्। तैपनि अझ पनि काला कोट लगाएका व्यक्तिहरूले कालै मनले, कालै विचारले, कालै हेराइले के उनीहरूले अझ पनि घुमाएर चिल्लाएर मिठा कुरा गर्न छोडेका छैनन्। म यहीँबाट भन्न चाहन्छु, अझ पनि ज्ञानेन्द्रलाई खेलाउने, अझ पनि ज्ञानेन्द्रलाई चाहिँ नि भनौँ न के अरे चाहिँ नि झुक्क्याएर र ज्ञानेन्द्रको नाउँ के अरे चाहिँ खेलाएर अझ जनता झुक्क्याउँछन् र जनतालाई फास्लाङ फुस्लुङ गर्ने काम गर्छन् भनेदेखि खबरदारीबाट जनता अब तिमीहरूको लागि आउँछन्, तिमीहरूलाई लखट्नको लागि चाहिँ नि अब जनता उत्रिन्छ, किनकि ज्ञानेन्द्रको साथ पछिमा छन्। र अर्को एउटा कुरा के भने कारबाहीमा जुन सुरेन्द्र भण्डारीको नाउँ छ, त्यहाँ उहाँले हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षर गर्ने अधिकार उहाँको छैन। उहाँले के भन्दै आउनु भएको छ, बहुमतको कदर गर्नु भयो भित्र। त्यो ज्ञानेन्द्र शाही लगायत अर्को एक 6-7 जना व्यक्तिको नाउँमा छ, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको नाउँमा छैन। यो प्रश्न भयो हुन्छ र ज्ञानेन्द्रले पनि प्रश्न पारिसकेका छ होइन। भनेपछि त्यो उहाँले अधिकारै नभए व्यक्तिले किन उहाँले त्यो साइन गरेर त्यो व्यक्तिले गरेर हुन्छ भनेर त्यतिकै भने हो ज्ञानेन्द्रले। सुरेन्द्र भण्डारीको मात्रै अभियान हो त्यो। सुरेन्द्र के अरे चाहिँ Surendra Bhandari and Balkrishna Neupane joins the company हो त्यो, जनता झुक्याउनु पाइन्छ। भनेपछि यस्ता यस्ता कुराहरूको विमति जहिले पनि रह्यो र ज्ञानेन्द्र जहिले पनि त्यो अभियानमा डे वानदेखि आजको दिनसम्म र भोलिको भनौँ न जुन दिन उसलाई के अरे त्यो कारवाही भयो त्यो दिनसम्म भित्रै भित्रै सङ्गठनभित्रै उसको विद्रोह गरिरह्यो, उसले भित्रै जल्यो।
दाइ ल
तर ज्ञानेन्द्रको आँसुले ती दुईजनालाई कहिले पनि छोड्दैन। ज्ञानेन्द्रको आँसुले साँच्चै कि छोड्दैन।
अन्त्यमा बताइदिनुहोस्, उहाँहरूले भन्नुभएको छ ज्ञानेन्द्र शाही यो अभियानबाट बाहिरिएपछि हिरो होइन जिरो हुन्छन्, सकिन्छन् भनेर भन्नुभएको छ। अब त्यो सकिन नदिन र साँच्चै हिरो बनाउनुको लागि तपाईँमा पनि चुनौती थपिया छ, के गर्नुहुन्छ तपाईँ?
अब त्यो समयले बताउँछ। होइन, चुनौती भन्दाखेरि पनि अब हामी जहिले पनि ज्ञानेन्द्रको साथ समर्थनमा छौँ र सम्पूर्ण नेपाली, हामी मात्रै भएर हुँदैन, तपाईँहरू मात्रै भएर हुँदैन, हामी 3 करोड नेपालीहरू जो जो ज्ञानेन्द्रको साथ समर्थन गरिरहनु भएको छ त्यो लाग्नु पर्यो। र राज्य सरकार अहिले केपी ओलीका सरकार पनि अथवा जोसुकै प्रधानमन्त्री आए पनि हामी भ्रष्टाचारको विरोध गर्छौँ, हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर भनिरहनु भएको छ। भनेपछि उसले यही राज्य सरकारलाई नै सहयोग गरे हो, कहाँ कहाँ कसरी भएको छन्, कसरी गर्न सकिन्छ ज्ञानेन्द्र भनेर चाहिँ ज्ञानेन्द्रसँग सल्लाह लिन सक्छौँ। र अर्को कुरा चाहिँ अब यो अभियानलाई भनौँ न फेरि पनि अब ज्ञानेन्द्रले कारवाही गर्ने हो क्या सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई, किनकि अभियानमा चाहिँ आबद्ध भएको त ज्ञानेन्द्र शाहीको नाउँमा छ तर सुरेन्द्र भण्डारीको अधिकार छैन। उहाँले चाहिँ बहुमत हामी थियौँ, हामीले कारवाही गऱ्यौँ भन्ने खालका त्यो झुटा कुरा गरेर होइन, त्यो चाहिँ त्यो जनता झुक्याउने र अल्मल्याउने चाहिँ के अरे चाहिँ कुरा र वक्तव्य नदिँदै एकदम राम्रो हुन्छ होइन। र अर्को कुरा चाहिँ नि उनीहरूले जस्तो खालको चाहिँ एउटा नियत थियो त्यो जात जनायो उनीहरूले, र त्यो जात जनाइसकेपछि पनि अझ पनि उनीहरूले जनता झुक्याउन सकिन्छ कि, जनताले अल्मल्याउन सकिन्छ कि, यी सबैलाई चाहिँ हामीले थामथुम पार्न सकिन्छ कि भनेर चाहिँ नि जे एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो उ गर्न खोजिरहेछन्, त्यस्ता खालका षड्यन्त्र नगरे हुन्छ, त्यस्ता खालका सुनियोजित योजना नबनाए हुन्छ। अब ज्ञानेन्द्र शाही बिना नै हामी अभियान चलाउन सक्छौँ भन्ने उनीहरूले त्यो दिव सपना नदेखे हुन्छ र फेसबुकतिर र सामाजिक सञ्जालमा देखाइदिइसकेका छन्।
होइन? उनीहरूलाई म जस्तो भइदिए झुन्डेर मर्थ्यो भने र त्यस्तोसम्म पार्ने अवस्थामा छोडेर ज्ञानेन्द्र शाही र सम्पूर्ण हामी समर्थकहरूको आँसुले तिनीहरूलाई अवश्य पनि पिरोल्छ।
अब गणतन्त्रवादी हुँ भनेर घोषणा भइसके पछाडि र त्यो मुभमेन्ट छोडिसके पछाडि ज्ञानेन्द्र शाही के अब सुरक्षित छन्?
विनयजी, म सम्झन्छु।
ज्ञानेन्द्र शाहीलाई सुरक्षा अब सुरक्षित हुनुपर्छ। हामी अब भनौँ न सुरक्षाको कुरामा चाहिँ हामीले पहिला डे वानदेखि नै सुरक्षा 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 सुर्खेत यता पुलचोक र त्यहाँदेखि नै हामीले सुरक्षा छैन भनेर आयो होइन। र सुरक्षा अब चाहिँ नि भनौँ न अब एउटा चाहिँ ज्ञानेन्द्र शाही तिमी एउटा मैले भने पनि छु स्वतन्त्र भएर हिँड होइन। र जहिले पनि उसलाई पिटाइ खाइरहनु पर्ने कारण त्यो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेकै कुरा हो, उनीहरूकै हो। त्यही भएर चाहिँ नि आज ऊ न यता राजावादीबाट पनि पिटाइ खायो भन्ने खालको कुरा सुनिन्छ, उताबाट पनि ऊ भयो भन्ने कुरा सुनिन्छ, कहिले के आउँछन्, यो मिथ्या हल्लाहरू पनि भइरहेछन् मिडियातिर होइन। र अब चाहिँ नि हामी सबै एकजुट भएर सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ नि भन्ने खालका कुराले नै अगाडि बढ्नुपर्छ। तर यदि आज ज्ञानेन्द्र शाही आज भनौँ न यो अवस्थामा आइपुग्दाखेरि हिजो ज्ञानेन्द्रलाई चितवनमा पिट्ने, यता पुलचोकमा पिट्ने र यता सुर्खेतमा पिट्नेहरूको दङ्ग परे होलान् उनीहरू। र हामी यहीँबाट खबरदार गर्न चाहन्छु, म लगायत हामी सम्पूर्ण युवाहरू अब युवा दस्ता बन्दैछ होइन। र हामी यहीँबाट भन्न चाहन्छु, मैले त व्यक्तिगत रूपमा भन्दा पर्दाखेरि मरेका लाससँग खेल्ने मान्छे हुँ, जिउँदा त्यस्ता लासहरूसँग मलाई फिटेकै डर लाग्दैन। र तिनीहरूले चाहिँ नि म तिनीहरूलाई यहीँबाट खबरदारी गर्न चाहन्छु। र ज्ञानेन्द्र अब एक्लो पहिला पनि थिएन, अब झन् एक्लो छैन, अब युवा दस्ता सहित अगाडि आउँदैछ। र अब ज्ञानेन्द्र शाहीले सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई त्यो नेपालको लागि नेपाली अभियानबाट हटाएर आफू नेपालको लागि नेपाली अभियानको नेतृत्व गरेर अगाडि बढ्नुको विकल्प छँदै छैन। यसमा सम्पूर्ण जनताले साथ दिनुपर्छ।
हस्, धन्यवाद।
विनय सर,
हस्
विनयजी, म यति बेला
अन्तिम प्रश्न, जस्तो अन्तिम प्रश्न, तपाईँ त ज्ञानेन्द्रजीसँग एकदमै नजिक हुनुहुन्छ, तपाईँ त दाइ पनि होइन, तपाईँसँग उहाँबाट त्यो नेपालका नेपालीबाट निष्कासन गरिसकेपछि तपाईँसँग फोन वार्ता पनि भयो होला, भन्न मिल्ने कुराहरू उहाँले के के भन्नुभयो एकचोटि बताइदिनुहोस् न।
धेरै भयो होइन।
यसैमा थपेर विनयजी म सम्झन्छु, दसैँभन्दा अगाडि मैले तपाईँसँग कुरा गर्ने दिन, अहिले तपाईँले जे बोल्दै हुनुहुन्थ्यो मसँगको त्यो अन्तर्वार्तामा यही कुरा बोल्नु भएको छ कि यो अभियान राजावादीहरूसँग केन्द्रित छ, विनय यहाँबाट निक्लिनुपर्छ, ऊ बस्नुपर्छ, सुरक्षित हुनुपर्छ।
उसको
तबसम्म विनयजङ बस्नेतको कुरा ज्ञानेन्द्र शाहीले सुनेन या मतलब गरेन, या त्यो कुरा जो देश हाँक्छु भ्रष्टाचार अन्त्य गर्छु भनेर बोल्दै उफ्रिँदै जसरी भन्दा पनि सकिन्छ हिँड्छ, त्यो मान्छेले यी राजावादी हुन्, यीसँग मैले बस्नुहुन्न है भन्ने थाहा पाउँदैन।
ज्ञानेन्द्र,
उसलाई पछिसम्म विश्वास थियो कि यी राजावादी हुन् भन्ने कुरो त ज्ञानेन्द्र सिएसम्म चाहिँ पढेको व्यक्ति हो, ऊ आफै दिग्गज हो। जुन फिल्डमा उसले हात हाल्यो त्यो फिल्डमा ऊ एकदम क्लियरली चाहिँ केही न केही गरेर एउटा केही न केही एउटा राम्रो रिजल्ट निकालेर छोड्ने व्यक्ति हो। उसलाई थाहा थियो।
वरिपरि हुनेका सुझावहरू लिनुहुन्न भन्ने अर्थ पनि हो।
तर उसलाई के थियो भनेदेखि त्यही त होइन, उसलाई के थाहा थियो भनेदेखि उसलाई के विश्वास थियो भनेदेखि चाहिँ नि यो सबैजना अट्ने एउटा नागरिक समाजको चाहिँ अभियान हो, यसमा जो वादी पनि हट्न सक्छ। तर यी राजावादी हुन्, तर यिनीहरू पहिला यस्तो थियो होला, अब मैले सक्छु कि यिनीहरूलाई कन्भिन्स गर्न, यिनीहरूलाई अब चाहिँ अर्को बाटोमा यो एउटा चाहिँ हामी यो भ्रष्टाचार र बेथिति अन्याय अत्याचारको यो मात्रै हो हामी भनेर भनाउन अथवा त्यो बुझाउन सक्छु कि भन्ने उसलाई विश्वास थियो। आखिरीमा साँच्चीकै सकेन होइन। र उनीहरूले आफ्नो जात जनाएरै छोडे, आफ्नो स्वार्थ देखाएरै छोडे, आफ्नो औकात थियो नि त्यो जम्मा औकात, त्यो औकात देखाए
चल त अब सिद्ध्याउँ है।
तपाईँलाई एउटा आरोप छ, विनयजङ बस्नेतले ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट छुटाउँदैछ भन्ने पटक पटक मैसँग गरिएका कुराकानीमा पनि त्यो थियो।
पहिल्यैदेखि पऱ्यो।
आज त्यो एक किसिमले केही उत्तर आएको छ, यसमा केही थप्नुहुन्छ?
मैले होइन, म एउटा साधारण व्यक्ति, मैले छुट्याएर एउटा ज्ञानेन्द्रसँग 11 वर्ष अगाडिदेखि मेरो भावनात्मक सम्बन्ध पारिवारिक सम्बन्ध हो। किनकि ज्ञानेन्द्रको प्रत्येक क्रियाकलाप एउटा निर्भीकता यतिसम्म चाहिँ उसलाई स्पष्ट व्यक्ति हो, त्यो सबै जान्यो र नजिकबाट निहालेको व्यक्ति होइन। र ऊ अन्धो देशभक्त हो, त्यही अन्धो देशभक्त भएको फाइदा उठायो तिनीहरूले। ज्ञानेन्द्रलाई जहाँ पिटाइ, ऊ अब यस्तो खालको केटा चाहिन्छ भन्थे नि त पहिला पहिला भन्थे, हामीले यस्तै खालको खोजे हौँ, हामीले यस्तै खालको ज्ञानेन्द्रजी जस्तै खोजे हौँ भनेर त्यो चस्मा यस्तो रिस उठ्यो त्यो बेला मलाई। भन्न खोजेको के रहेछ भनेदेखि ज्ञानेन्द्र जहाँ पनि पिटाइ पनि खाइदिन तयार, जे भने पनि सहिदिन तयार होइन। यो है उसो एउटा चाहिँ एकदम निर्भीक व्यक्ति, अनि यस्तै खालको व्यक्ति पिटाइ खाइदिन तयार, मर्दिन पनि तयार। चित्त दुख्या त कहाँ छ भनेदेखि चितवनको घटनाबाट ज्ञानेन्द्र शाही बाँचेर आयो, तिनीहरूलाई सबभन्दा डाहा भएको तिनीहरू मर्छ भनेर आएको थियो तिनीहरूले। मरेदेखि यिनीहरूले यो आन्दोलनलाई कहाँ पुऱ्याउँथे ज्ञानेन्द्र शाहीको नाउँमा। आज चितवनमा ज्ञानेन्द्र बाँचेर आइसक्यो, ज्ञानेन्द्र त्यत्तिकै मर्नेवाला छैन, सानातिना कालले मर्दैनन्। त्यस्ता गलत नियत भएका हजारौँ व्यक्तिहरूलाई मारेर तिनीहरूको मलामी गरेर मात्रै ज्ञानेन्द्र शाही मर्छ। ज्ञानेन्द्र शाही किनकि स्पष्ट छ, उसँग भगवान् छ,
हस् हस्